साना खालका मझौला खालका
बनाऊ, एउटा सङ्कटकाल मात्रै घोषणा गरेर हुँदैन, यसलाई इफेक्टिभ बनाउन हामी के गर्ने, लागू गर्न सकेको भए राम्रै हुन्थ्यो र त्यसको आधारमा उभिएर आफ्नोबाट रिकमेन्डेसन त्यसमा हामी प्रवेश गर्छौँ। समन्वयको समस्या हो, सरकारी अर्ध सरकारी। र यो अवसरमा यो जुन अहिलेको सङ्कटकालको अवसर छ यो र यही कुरा फेरि गर्छौँ। त्यसैले त्यो तोड्नलाई चाहिँ एउटा एकल स्वीकृति डेस्कको व्यवस्था अन्तर्गत रहन सक्छ, ऊर्जा मन्त्रालय ऊर्जा फटाफट गराउन सकियो भने यो हामीले तोड्न सक्छौँ। होइन, अब पनि हामी फेरि पुरा हामीले पिपिए गरेको 4, 5, 6, 8 वर्ष भइसक्यो, आयोजनाहरू बन्दैछन्, एकचोटि पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। यो पुनर्मूल्याङ्कन गर्नुपर्छ।
हामी आज भूकम्पलाई दोष दिँदैछौँ, हामी नाकाबन्दीलाई दोष दिँदैछौँ, हामी त चलेकै छौँ। हामीले तत्काल उत्पादन हुने विद्युत आयोजनाहरूलाई इन्धन किन उपलब्ध गराउन सक्दैनौँ? हाम्रो खर्च कटौती गरौँ, हाम्रा मन्त्रालयहरूको, हाम्रो संसद सचिवालयको, हाम्रो सरकारको खर्च कटौती गरेर पनि हामीले इन्धन उपलब्ध गराउनु पर्यो। यसलाई चाहिँ एउटा अभियानकै रूपमा लगाउँ भनेर हामीले बारम्बार भनेका छौँ। समिति तयार हुनु पर्यो, सरकार तयार हुनु पर्यो, निकाय तयार हुनु पर्यो। खालि एकअर्काले हात काट्ने काम हामीले गर्नु हुँदैन।
हामीले अल्पकालीन मध्यकालीन
यी एक्टहरू चाहिँ तुरुन्तै लागू गर्नु पर्यो। त्यसलाई चाहिँ समसामयिक रूपले अहिले।
प्राप्त भयो। अब अहिले यसको हामीले त्यहाँ अलिकति यो स्वतन्त्र ऊर्जा उत्पादन सङ्घको तर्फबाट अहिले एउटा जिज्ञासाहरू प्रश्नहरू अहिले नै छौँ, तर कहिले आएको छैन। अब त्यो अब धेरै भयो यहाँ जिज्ञासा राखेको, यो कहिले आउँछ, एउटा प्रतिबद्धताका साथ अब यतिभित्र आउँछ भनेर भन्ने
मैले स्वयं त्यहाँको सुपरभिजन अधिकारीलाई फोन गरेको छु, गृह सचिवलाई फोन गरेको छु, होइन हजुर यो उहाँसँग सम्पर्क गरेको छु, होइन यो दिनु पऱ्यो, यो त प्रायोरिटी हो नि भन्ने कुरा गर्दा अब कहिलेकाहीँ कुरा के आउँछ भने होइन अब के गर्ने प्रायोरिटी भने के गर्ने, सबैले मागेका छन्, सबैको सही समानुपातिक रूपमा वितरण गर्नु पऱ्यो भने जुन रूपमा प्रकट भएको छ पत्रिकामा वा जुन रूपमा कागजमा प्रकट भएको सम्बोधन भएको जुन अर्जेन्सी छ त्यो अर्जेन्सी चाहिँ एक्टिभिटीमा देखिएन। फेरि हो भने सरकारले भन्नु पऱ्यो नि त, ऊर्जा सेक्टरलाई चाहिँ मागेको भने ल 50,000 लिटर प्रति चाहिँ सेक्टरलाई ऊर्जा सेक्टरलाई ग्यारेन्टी गर्ने भन्नु नेपाल सरकारको निर्णय हुनु पऱ्यो वा कहीँ कुनैले तहबाट नेपाल भन्दा हामी पनि सरकार तहबाट निर्णय त हुनु पऱ्यो नि कि ऊर्जा सेक्टरले जाँदाखेरि पाउनु पऱ्यो नि। तामाकोसीको लागि दिएको पेट्रोल वा डिजल स्लिप चाहिँ जाँदाखेरि पटक पटक मान्छे फर्किनु परेको थानकोट डिपोबाट, अब कहिले के चिठी मिलेन, कहिले के चिठी मिलेन। These things are अब यो कुरा प्रोसिजरल कुरामा हामी अत्यन्त फँसेका छौँ।
अलिकति राम्रो हुन्थ्यो होला। र हामीले यस्तो अलि सानो सानो खालको थोरै।
भएका कुराहरू छन्। देश नै सङ्कटमा छ भने।
भने खर्च रोक्नु किन रोक्नुभयो? अब भाषा त ऐन नियम कानुन त त्यही नै हो, तर ठिक छ वन चाहिँ यति हदसम्म हामी चाहिँ वनलाई चाहिँ हामी कम्प्रोमाइज गर्यौँ। तर वान डेस्क भन्ने कुरा म चाहिँ अलिक पोसिबिलिटी भन्दा कमजोर अलिक टाढा देख्छु। अलिकति हाम्रो चाहिँ होमवर्क नपुगेको भन्ने कुरा चाहिँ म भन्छु। 2049 सालको ऐनले चाहिँ के भने जुन इन्जिनियरिङ एफिसियन्सी आए पनि र जुन टेक्निकल एफिसियन्सी आए पनि टर्बाइनको डिजाइन जति राम्रो।
यति बत्ती उत्पादन गऱ्यौँ, यो महिनामा यति हुँदैछ भनेर मात्रै प्रतिवेदन आउँछ। खालि कानुनमा यसो गर्यो।